साइडमा उभिरहनु पनि साथी हुनुहुन्छ। केही साथीहरू पारी गएर पनि टुइनको लागि ढुङ्गामा यो एङ्कर पोइन्ट सेटअप गर्दै हुनुहुन्छ। अनि केही साथीहरूले चाहिँ ढुङ्गामै फेरि यो एङ्कर पोइन्ट बनाउँदै हुनुहुन्छ। यो बनाउनु कुनै रहर होइन, यो बाध्यता हो। बाध्यता किनभने तपाईँले साइडमा देख्न सक्नुहुनेछ, इमर्जेन्सी पेट दुखेर चाहिँ बिरामी भएर त्यहाँ एकजना साथीको जुन उहाँ पानी पिउँदै हुनुहुन्थ्यो, उहाँलाई हामीले रेस्क्यु गरेर इन्डिया लानुपर्ने हुन्छ। त्यसको लागि हामीले इमर्जेन्सी को रूपमा लिएर यो टुइन बनाउँदैछौँ। यो टुइन चाहिँ राज्यले चाहिँ सरकारले चाहिँ इलिगल हो, यो एउटा जरुरी छैन भनिरहँदाखेरि यो डुम्लिङमा कुनै इमर्जेन्सी पऱ्यो, हस्पिटल लानु पऱ्यो भने नियरेस्ट हस्पिटल नभएकोले अब यहाँबाट इमर्जेन्सीमा दार्चुला जुन चाहिँ पुऱ्याउनु पऱ्यो भने बोकेर त्यसरी गाडीमा हुँदै घुमाउँदै झन्डै 4-5 घन्टा मिनिमम लाग्छ। तर यो टुइनबाट चाहिँ तार्दाखेरि झन्डै 1 घन्टाभित्रमा हामीले बिरामीलाई रेस्क्यु गरेर हस्पिटल पुऱ्याउन सकिन्छ। यो लाइफ एन्ड डेथको कुरा भएको हुनाले यहाँनिर सबै गाउँलेहरू चाहिँ आएर टुइन लाउँदै हुनुहुन्छ। टुइन भनेको के हो भनेर सबै साथीहरूले धेरै क्वेसनहरू पनि गरिरहनु भएको छ। टुइन चाहिँ यही नै हो, जुन चाहिँ सानो दुई तिनवटा तारको लाइनलाई नै हामीले लाइफ लाइन मानेको छौँ। यही हो लाइफ लाइन। अनि यहाँनिर चाहिँ हामीले यसरी जोडेका छौँ। जुन यसको एङ्कर पोइन्टहरू चाहिँ साधारण ढुङ्गामा यसरी बाँधिएको हुन्छ। यो सेफ्टीको हिसाबले ठिक छैन, तर भए पनि इमर्जेन्सीमा नहुनुभन्दा कानो बाबु निको भने जस्तो हामीले यो लगाएर चाहिँ अहिले बिरामीलाई तार्नको लागि अगाडि बढिरहेको छौँ। जुन त्यहाँ एङ्कर पोइन्ट त्यहाँ हुक लाउँदै हुनुहुन्छ, बिरामी चाहिँ उहाँ नै हुनुहुन्छ। उहाँलाई पेट दुखेर एकदमै साह्रो परेको हुनाले इन्डिया लानको लागि हामीले जमर्को गर्दैछौँ। अहिले यता केही साथीहरू छ भनिरहेको लाइफ लाइन भनेको यही नै हो। अब कहिलेकाहीँ यो होममेड सामानहरू चलाउँदाखेरि दुर्घटनाहरू हुन जान्छ। त्यही दुर्घटना हुँदाखेरि चाहिँ कति मान्छेहरू चाहिँ यहाँ बितेको तपाईँहरूले सुनिसक्नु भएको छ। झन्डै 35 भन्दा धेरै मान्छेहरू खोलामा खसेर बित्नु भएको पनि छ। त्यो कुरा हामीलाई अवगतै छ। अहिले यो इमर्जेन्सी रिजन हामीले यहाँ चाहिँ लगाएका छौँ। यहाँ बिरामी अहिले इन्जेक्सन लगाएर केही दुखाइ कम भए पश्चात उहाँ आफैले हातले तानेर जान सक्नु भएको छ। यदि त्यसो नहुने हो भने चाहिँ हामीले यहाँबाट स्ट्रेचरलाई बाँधेर पारी टुटी मार्फत तान्नुपर्ने हुने। र यहाँ जति पनि सामानहरू प्रयोग भएको छ, यो सामानहरू सबै घरायसी सामानहरू, केही तारहरू, यो पुलकै तारहरू, यो चाहिँ डोरीहरू किनेर गरिएको छ। यसको कुनै पनि सेफ्टी चेक छैन। सरकारले यसो यो हेरिरहँदाखेरि यो बुझ्नु पर्यो कि यहाँ व्यास गाउँपालिका 2 डुम्लिङवासीको यो कुनै रहर होइन, यो चाहिँ बाध्यता हो। बाध्यताले गर्दाखेरि अहिले यहाँ इमर्जेन्सी टुइन लगाएर चाहिँ उहाँ बिरामीलाई पारी पुर्याउन सफल भइसकेका छौँ। उहाँको शीघ्र लाभको कामना पनि गर्दछौँ। अनि यो चाहिँ अब हामीले यो झलुङ्गे टिम जुन चाहिँ हर्क साम्पाङको टिमले चाहिँ यसको दीर्घकालीन रूपमा हामीले व्यवस्थापन गर्नको खोजिरहेका छौँ। जसको लागि कागजी प्रक्रियाहरू अगाडि बढिसकेको छ। अब हेरौँ, इन्डियाबाट ग्रिन लाइट आउने बित्तिकै हामीले यहाँको समस्याहरू समाधान गरिदिनेवाला छौँ। अहिले चाहिँ हामी काखा डुम्लिङमा पुल लगाइरहेछौँ भने यो चाहिँ महाकाली नदी हो। महाकाली नदीमा पनि चाँडै पुल लाउँछौँ भन्ने हामीले बाचा चाहिँ गरेको छौँ। नेपाल साइडबाट हामी जति सक्दो चाँडो गर्न कोसिस गरिरहेको छौँ भने इन्डियाबाट केही डकुमेन्टहरू चाहिँ एप्रुभल भएर आउनुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि दर्शकवृन्द, तपाईँहरू सबैले यो हेरेर मात्रै कमेन्ट गर्नुहोला, हामीले किन चाहिँ यहाँ पुल लाउन खोजिरहेको छौँ। तपाईँहरूले कतिले हर्क साम्पाङको स्टन्टबाजी भनिरहेको छ। This is not the stuntबाज। यो चाहिँ लाइफ एन्ड डेथको कुरा छ, इमर्जेन्सीको कुरा छ। त्यस्तो अवस्थामा चाहिँ टुइन लगाएर नै इन्डिया जानुपर्ने हुन्छ भन्दै म बिदा हुन चाहेँ। जय देश, जय माटो।